हामीले कसम खाएको या मुक्ति या मृत्यु दुईटाले रोजेर हामी अगाडि बढिसकेका छौँ। अनि यसरी नै दमनमा सरकार उत्रिरहने भने अब बन्दुकै बोक्नु पऱ्यो भने हामी चाहिँ पछि हट्दैनौँ।
हजुर हजुर हजुर
एलबी कमान्ड चाहिँ त्यति चाहिँ सरकारलाई हामी चेतावनी यहाँदेखि दिन्छौँ। फेरि यो कुरो माओवादी र सरकार हिजो चाहिँ राज्य पक्ष राजा लडेको जस्तो हुँदैन नि। फेरि अघि पनि मैले भनिसकेको छु, 24 घन्टामा संसारको सबै आँखाहरू यहाँ हुन्छ।
हजुर हजुर।
24 घन्टामा त्यस्तो किसिमको विद्रोह, त्यस्तो किसिमको द्वन्द्व चाहिँ यहाँ पैदा हुन्छ।
अब फेरि किराँतहरूले त अब हामीलाई लिम्बुवान चाहिएन, किराँत भयो हुन्छ भन्ने खालको कुराहरू आयो भने
होइन, अब त्यो मूर्खतर्क हो। अब उहाँहरूले त्यसो भनिराख्दाखेरि हामीले पनि के भन्नु भन्दाखेरि हामीलाई किराँत चाहिँदैन, हामीलाई लिम्बुवान भए पुग्छ। अब यसो भन्दा म तपाईँहरूकै मिडियादेखि म भन्न चाहन्छु, हिजो माओवादीले गृहयुद्ध गरेको के भन्छ, जनयुद्ध गरेको जस्तो मात्रै सजिलो हुँदैन अब राज्यमा युद्ध हुँदाखेरि।
हजुर
हेर्नुहोस्, त्यतिखेर त प्रहरी सेना र माओवादी सेनाको लडाइँ हुन्थ्यो, तर अबको हाम्रो युद्ध भनेको एक घर र अर्को घरको हुन्छ।
हजुर।
जबसम्म हाम्रो एउटा चाहिँ मुद्दाले हाम्रो शहीदहरूको सपना के अरे एउटा सपनाले साकार प्राप्त गर्दैन तबसम्म यो त रोकिँदैन। अझै यो चाहिँ उग्र भएर जान्छ, अझै सशक्त भएर जान्छ। एउटा भूमि सुधार लागू एउटा चाहिँ को नाममा चाहिँ होइन, भूमि सुधारको नाममा चाहिँ यहाँ किपट प्रथा उन्मूलन गरेको छ। किपट भनेको के भन्दाखेरि कसैले बेच्नै नपाइने होइन, कसैको गोर्खालीहरूसँग चाहिँ सन्धि पछाडि भनेको त्यहाँ गाभिएको एउटा सशक्त भूगोल हो नि त लिम्बुवान त।
सुन्नु न
यसले गर्दाखेरि हामी चाहिँ लिम्बू नभएर हामी याक्थुम्बा हो, तर लिम्बुवानमा बसेको गरेपछि हामी लिम्बू भयो भनिएका हो, लिम्बू भएका हौँ। तपाईँको स्कुलको नाम सरस्वती, देवकोटा, बाटोको नाम मदन भण्डारी, तपाईँको हरेक ठाउँको निकायको नामहरू हरेक ठाउँमा चाहिँ सबै एउटै नस्ल, एउटै जाति, एउटै जातको चाहिँ नाम राख्दाखेरि त्यो स्वीकार्य हुने, त्यो जातिवादी नहुने। अनि यो हजारौँ वर्ष अगाडिदेखिको एउटा सभ्यता बोकेको, एउटा इतिहास बोकेको एउटा भूगोलको नाम राख्दाखेरि चाहिँ त्यो जातिवाद भनेर कसरी पुष्टि गर्छ उहाँहरूले?
दर्शकवृन्द, अहिले पूर्वको माहौल एकदमै तातिएको अवस्था देखिन्छ। जुन बेला यो एक नम्बर प्रदेशको नामाकरण गर्नुभन्दा पहिला पनि यो एक नम्बर प्रदेशको नामाकरण कसरी गर्ने, के गर्ने, के राख्ने भन्ने विषयमा चाहिँ पहिल्यै पनि आन्दोलनहरू भइसकेको थियो, जुन सरकारलाई बारम्बार खबरदारी गरिरहेका थिए। तर पनि सरकारले जानेर हो या अन्जानमा हो नाम कोशी प्रदेश राखिदियो र जहाँ किराँत र लिम्बुवानको यति धेरै हिस्ट्री रहेको ठाउँमा, यति धेरै इतिहास रहेको ठाउँमा कतै कोशी प्रदेश नामाकरण गर्दा उहाँहरूको पहिचान पो तलमाथि हुन्छ कि, त्यो कुरालाई पनि त्यति जाबो सिम्पल कुरालाई पनि मध्यनजर नगरिकन सरकारले जुन यो एक नम्बर प्रदेशमा रहेको लिम्बुवान किराँतमा रहेको इतिहासमा लात हानेको छ भन्दै उहाँहरूले बारम्बार खबरदारी गर्दा गर्दै पनि सरकारले प्रदेश नम्बर 1 को नाम कोशी नामाकरण गरिसके पश्चात अहिले विभिन्न ठाउँ ठाउँमा गाउँ गाउँबाट आन्दोलित छन् मान्छे। कोशी प्रदेश खारेज गर्नको लागि मर्नदेखि मार्नसम्म तयार छन्। जाबो एउटा नामको लागि मान्छे किन मर्नदेखि मार्नसम्म तयार छन् त? त्यहाँभित्र धेरै कुरा लुकेको छ। दर्शकवृन्द, यसै विषयलाई लिएर भर्खरै मात्रै आन्दोलनमा घाइते भएका यहाँ मेरो साथमा हुनुहुन्छ गणेश निवक र सुमन समाम्फे हुनुहुन्छ। यही विषयलाई लिएर, यही विषयलाई केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा हाम्रो गणेशजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहेँ। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँ पनि अब आन्दोलनमा हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँको सरस्वती परिचय चाहिँ दिनुहोस् न एकचोटि।
म चाहिँ गणेश मिबक मेरो नाम, र पार्टीको एउटा जिम्मेवारी चाहिँ म सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको केन्द्रीय सचिवालय सदस्य र एलबी भोलिन्टियर्सको केन्द्रीय सङ्गठन विभाग प्रमुख।
हजुर हजुर हजुर। केन्द्रीय सङ्गठन विभाग प्रमुख हुनुहुन्छ होइन?
हजुर।
तपाईँले नि कुटाइ त दह्रो खानुभयो होला।
अब यो झडपमा अत्याधिक धेरै कुटाइ खाइयो जस्तो लाग्छ। 14 गतेको सर्वाधिक कुटाइ खानेमा म पर्छु एकजना।
हजुर, हामीले भिडियो देखेको थियौँ।
हजुर।
जस्तो यो कोशी प्रदेश नामाकरण गरिसके पश्चात अहिले जति पनि लिम्बुवान किराँत हुनुपर्छ भनेर चाहिँ धेरैजना मान्छेहरू चाहिँ आन्दोलित छन्। कोशी प्रदेश नामले गर्दाखेरि धेरैजना मान्छेहरू असन्तुष्टि छ। यो कुरा त पहिल्यै पनि बारम्बार खबरदारी गर्दा गर्दै पनि सरकारले यो नाम ठ्याक्कै राखिदियो।
होइन, यो राख्नुको कारण र पछाडि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो त के भन्दाखेरि एउटा हेपा दला मिचा ढङ्गले चाहिँ यिनीहरूले राखेका हुन्।
कसरी चाहिँ दला, कसरी दला भयो, कसरी मिचा भयो?
मतलब यो त यो प्रदेश नम्बर 1 को विषयमा त, यो प्रदेशको नामाकरणको विषयमा त अहिलेदेखि होइन नि त, विगत 2 दशकदेखि 20औं वर्ष अगाडिदेखि आन्दोलन चल्दै आएको कुरो सबैलाई सर्वविदित भएको कुरो हो। यसै लिम्बुवानकै नाममा हिजो माङतोक राजकुमार आङदेम्बे चाहिँ शहीद भएर ढल्नु भएको छ, मनिल तामाङ ढल्नु भएको छ र अहिले भर्खरै मात्रै हाम्रो संयुक्त एउटा सङ्घर्ष समितिको आन्दोलनमा हाम्रो एलबी कमान्डर, एलबीको केन्द्रीय सह कमान्डर लाजियाङ हाम्रो सहयोद्धा मित्र ढल्नु भएको छ।
हजुर,
मतलब यो के को लागि भन्दाखेरि कोशी खारेजी र ऐतिहासिक पृष्ठभूमिको आधारमा, पहिचानको आधारमा चाहिँ एउटा पहिचान आइडेन्टिटी बेसको आधारमा चाहिँ यो ठाउँको नाम चाहिँ लिम्बुवान किराँत राख है भन्नको लागि गरिएको आन्दोलन थियो नि त।
रिसिभर त हुन्छ। हजुर,
तर उनीहरूले चाहिँ जबरजस्त एउटा चाहिँ एउटा सूचनाको अधिकारदेखि पनि वञ्चित गराएर, पत्रकारहरूलाई बाइपास गरेर सुरक्षा घेराभित्र जबरजस्ती त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि खुल्ला मतदान गरेर कोशी राखिएको छ।
रिसिभर हुन्छ।
यसको त हामी त घोर भर्त्सना गर्छौँ। यसलाई हामी अहिले त के हजारौँ दिनसम्म, हजारौँ महिनासम्म, हजारौँ वर्षसम्म स्वीकार्दैनौँ। कोशी एउटा गोत्रीय नाम हो, एकल जातीय, नस्लीय र एउटा सीमित जातको सँग जोडिएको एउटा स्वार्थवादी नाम हो कोशी। यो हाम्रो समुदायलाई स्वीकार्य छैन।
जस्तो धेरैले त भनेछ नि लिम्बुवान किराँत राज्य राख्दा चाहिँ यो जातीय नाम भयो, यो हुँदैन भन्ने खालको कुराहरू आएको छ नि, यो चाहिँ अलिकति स्पष्ट पारिदिनु।
अब तपाईँको स्कुलको नाम सरस्वती, देवकोटा, बाटोको नाम मदन भण्डारी, तपाईँको हरेक ठाउँको निकायको नामहरू हरेक ठाउँमा चाहिँ सबै एउटै नस्ल, एउटै जाति, एउटै जातको चाहिँ नाम राख्दाखेरि त्यो स्वीकार्य हुने, त्यो जातिवादी नहुने। अनि यो हजारौँ वर्ष अगाडिदेखिको एउटा सभ्यता बोकेको, एउटा इतिहास बोकेको एउटा भूगोलको नाम राख्दाखेरि चाहिँ त्यो जातिवाद भनेर कसरी पुष्टि गर्छ उहाँहरूले?
भनेपछि लिम्बुवान भनेको जाति होइन, एउटा भूगोल।
होइन, त्यो लिम्बुवान कदापि त्यो जाति होइन।
भनेपछि लिम्बू जातिहरू चाहिँ के जाति हो त खास चाहिँ?
खासमा हामी याक्थुम्बा हो। जसरी नेपालमा बस्ने नेपाली हुन्छ त्यस्तै गरी लिम्बुवानमा बस्ने लिम्बू भनिएका हुन्। एउटा कलान्तरमा हिजो इतिहासमा एउटा लिम्बुवान भनेको एउटा इन्डिपेन्डेन्ट एउटा कन्ट्री हो, एउटा स्वतन्त्र चाहिँ एउटा देश थियो।
देश थियो। हजुर,
तर पृथ्वीनारायण शाहको गोर्खालीहरूसँग चाहिँ सन्धि पछाडि भनेको त्यहाँ गाभिएको एउटा स्वशासित भूगोल हो नि त लिम्बुवान त। यसले गर्दाखेरि हामी चाहिँ लिम्बू नभएर हामी याक्थुम्बा हो, तर लिम्बुवानमा बसोबास गरेपछि हामी लिम्बू भनिएका हो, लिम्बू भएका हौँ। यसरी चाहिँ प्रश्न पार्न चाहन्छु म।
ठिक छ। हाम्रो फेरि नामै बिर्सिन्छ, के भयो तपाईँको नाम?
सुमन समाम।
सुमन समाम।
ओके, ठिक छ। यही विषयलाई केन्द्रित लिएर म सुमन समाम्फे हुनुहुन्छ, उहाँसँग पनि जोडिएँ। नमस्कार छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको सर्वप्रथम त अब पहिला तपाईँको परिचय दिनुहोला।
मेरो नाम सुमन समाम्फे, सङ्घीय लोकतान्त्रिक मञ्च लिम्बुवान प्रान्तीय मञ्चको चाहिँ केन्द्रीय सचिवालय सदस्य, एलबी सह कमान्डर, म प्रशिक्षण प्रमुख।
हजुर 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 हजुर। जस्तो अब विषयवस्तु यही रह्यो के कोशी प्रदेश नामाकरण होइन? कोशी प्रदेश नामाकरण गरिसकेपछि धेरैजना चाहिँ आन्दोलित छन् होइन, धेरैजनालाई चाहिँ यो नामले चाहिँ असन्तुष्ट जनाइरहेको छ। तपाईँलाई पनि असन्तुष्टै हुनुहुन्छ होला तपाईँ पनि।
हाम्रो सङ्गठन, अब हाम्रो लिम्बुवान प्रान्तीय मञ्च चाहिँ होइन, अब 18-19 वर्षदेखि यही अब प्रदेश नम्बर 1 चाहिँ होइन लिम्बुवान किराँत हुनुपर्छ भनेर आन्दोलन गर्दै आएको होइन।
जस्तो एउटा नामको लागि, कोशी प्रदेश नामको लागि, यो नाम मात्र सिर्फ कोशीलाई हटाएर लिम्बुवान किराँत राख्नु पर्यो भनेर नाम तपाईँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ, माग गरिराख्नु भएको छ।
हजुर हजुर, यही हो।
जब एउटा नामको लागि मान्छे मर्न र मार्न तयार छन्, त्यो भित्रको कारण के थियो एकचोटि थोरै स्पष्ट पारिदिनु, सबैजनाले बुझ्छन्।
अब यो कारण चाहिँ अब हामी कुनै पनि स्वार्थको लागि हामी अब राजनीति गरेको होइनौँ होइन, सत्ता र भत्ताको लागि पनि होइन।
हजुर
हामी आफ्नो पहिचान अस्तित्वको लडाइँमा छौँ होइन। अझ हामी एलबी त हामी त बिना वर्दीको सेना हो, लिम्बुवानको सेनै हो हामी चाहिँ होइन।
हजुर
अनि त्यही भएर हामीलाई अब कोशी प्रदेश चाहिँ कुनै आधारले हामीलाई अब स्वीकार्य छैन। अब हाम्रो यही लिम्बुवान आन्दोलनको क्रममा होइन धेरै साथीहरू शहीद पनि भइसक्नु भएको छ, 3-4 जना शहीद भइसक्नु भएको छ। म पनि कति जेल परेँ। अब हिजो अस्ति हाम्रो यही प्रदेश नम्बर 1 पुनः नामकरण समितिको बन्द क्रममा म पनि घाइते भएको थिएँ। एक महिना म पनि घाइते भएर बसेको मान्छे हो। सबैभन्दा पहिला म घाइते भएको
हजुर।
ठिक छ। हाम्रो यहाँ दाई हुनुहुन्छ, उहाँसँगै जोडियो फेरि पनि। जस्तो यो इतिहासको कुरा नै आयो होइन, एउटा नामको लागि मान्छे मर्न र मार्न तयार छन् होइन, बस एउटा नामको लागि है।
हजुर हजुर,
कोशी प्रदेश नाम राख्दा के इतिहास लिम्बुवान र किराँतको इतिहास मेटिने हो कि लिम्बुवान किराँत राख्दा चाहिँ इतिहास मेटिने हो कि कसो, यो अलिकति स्पष्ट बनाउनु यो चाहिँ।
यस्तो छ, विगत 240 वर्ष यता लगातार एउटै नस्ल, एउटै जाति, एउटै भाषा, एउटै समुदायले शासन गर्दै आएको हो र त्यो बिचमा हाम्रो चाहिँ नि इतिहास, हाम्रो सभ्यता, हाम्रो पहिचान तमाम कुराहरू चाहिँ नामेट गरिएको छ, मेटिएको छ। यसलाई चाहिँ जबरजस्त दमन गरिएको छ। यसलाई चाहिँ फेरि पनि राइज गर्नुको निम्ति, यसलाई फेरि स्थापित गर्नुको निम्ति चाहिँ हामीले यो एउटा इतिहासको अहिले आवश्यकता हो। लिम्बुवान किराँत भन्ने कुरो पुनः हामीले चाहिँ यहाँ चाहिँ अब हामीले स्थापित गर्नै पर्छ भन्ने हाम्रो मागको साथ चाहिँ हामी अगाडि बढेको छौँ।
जस्तो लिम्बुवानकोमा अलिकति हिस्ट्री बताउनु, पहिला पहिलाको राजा थिए थिएनन् होइन, किराँतमा राजा थिए थिएनन् होइन, बा उहाँहरूले त्यतिखेर राज्य साँच्चीकै चलाएकै हो कि, धेरैलाई त थाहा नहुन पनि सक्छ।
अब यो यस्तो छ, किराँत भन्नाले किराँतको राजधानी अब एउटा इतिहासको तथ्य अनुसार चाहिँ शङ्खमूलमा हो, जो चाहिँ उपत्यकाभित्र पर्छ। त्यतिखेरको किराँतकालीन त्यहाँको राजधानी शङ्खमूलमा थियो र लिम्बुवान एउटा चाहिँ अलग्गै, जस्तो अरुणदेखि पूर्व 9वटा जिल्ला जुन अहिले भनिन्छ, यी जिल्लाहरूमा लिम्बुवानको आफ्नै एउटा चाहिँ राज्य थियो अथवा स्वतन्त्र देश थियो है।
त्यतिखेर चाहिँ याक्थुङ्बावासीहरू बस्थे।
याक्थुम्बाहरू थिए र लिम्बुवान पछाडि चाहिँ के भन्छ नि लिम्बू भनिएका हुन् होइन, याक्थुम्बा भाषीहरू त्यतिखेर।
यो कुरा त जस्तो ठुल्ठुलो निकायमा रहेका होइन, उच्च पदमा रहेका पदाधिकारीहरूलाई पनि त राम्रोसँग थाहा छ नि त होइन, कि थाहा नभएर हो कि उहाँहरूले चाहिँ मान्छे लडाउनको लागि चाहिँ यो गरेको हो कि?
इतिहास बुझ्नेलाई अथवा सामान्य पढलेख गरेको मान्छेलाई राम्रो स्पष्ट थाहा छ।
हजुर।
यो कुरो धेरै टाढाको होइन नि त।
अब हेर्नुहोस् है, अब
2021 सालमा यहाँ चाहिँ के भन्छ एउटा भूमि सुधार लागू एउटा चाहिँ को नाममा चाहिँ होइन, भूमि सुधारको नाममा चाहिँ यहाँ किपट प्रथा उन्मूलन गरेको छ। किपट भनेको के भन्दाखेरि कसैलाई बेच्नै नपाइने होइन, कसैलाई दिनै नमिल्ने।
सुन्नु न, उच्च पदमा रहेका जस्ता ठुल्ठुला पदमा रहेका व्यक्तित्वहरूलाई पनि त उहाँहरूलाई त राम्रोसँग थाहा हुनुपर्ने हो त, जुन लिम्बूहरू पनि छन् होइन, राईहरू पनि छन् उच्च पदमा होइन, उहाँहरूलाई त यो कुरा राम्रोसँग थाहा हुनुपर्ने नि त।
हो
यो कुरा त उहाँहरूले उठान गर्न सक्नुहुन्थ्यो कि उहाँहरूले कानमा तेल लाएर बस्नुभएको हो कि बा अझै पनि उनीहरू लडुन् मरुन् भन्ने खालको हिसाबको हो कि खास के हो भन्न खोजेको क्या मैले चाहिँ।
होइन, विशेष त अब राज्यको एउटा के छ भन्दाखेरि जुनसुकै राज्य सत्तामा पुगेका अब त्यो शासकहरूले के गर्छ भन्दाखेरि डिभाइड एन्ड रुल भन्छ नि, फुटाउ र शासन गर भन्ने, त्यो चाहिँ उनीहरूले चाहिँ लागू गर्छ, अख्तियार उनीहरूले चाहिँ गर्छ होइन।
हजुर। हजुर।
त्यसमा हामीलाई चाहिँ हाम्रो समुदायलाई फुटाउनु नखोजेको भन्ने कुरा होइन, फुटाउन खोजेको हो होइन। र विशेष के भन्दाखेरि यो कुरालाई हामीले पछिल्लो समयमा हामीले बुझिसकेका छौँ, बुझ्यौँ नि त। यसले गर्दाखेरि अहिले यायो खान होइन, घेदुङ सङ्घ लगायत हामीले विभिन्न गरेर 33वटा सङ्घ संस्थाहरू एक ठाउँमा उभिएर अहिले कोशीको विरुद्धमा हामी चाहिँ होइन आन्दोलनको चर्काइरहेका छौँ।
हजुर।
हाम्रो पहिलो प्राथमिकता, पहिलो हाम्रो उद्देश्य भनेको कोशी खारेज गर्नु, कोशीलाई निस्तेज गर्नु, कोशीलाई ब्याक गर्नु हो। त्यसपछि भनेको त हामी एक आपसमा बसेर टेबलिङ गरेर होइन यो ठाउँको यो भूगोलको इतिहासलाई चाहिँ कदर हुने किसिमको हामीले चाहिँ नाम चाहिँ जुराउँछौँ, राख्छौँ।
भनेपछि लिम्बू भनेको कुनै जात होइन, लिम्बू एउटा भूगोल हो, लिम्बुवान चाहिँ एउटा भूगोल हो र उक्त भूगोलमा बस्ने मान्छेहरू चाहिँ लिम्बू भए होइन।
होइन होइन, लिम्बुवान चाहिँ भूगोल हो। हजुर, भए
अब अरू अरू पनि त मान्छेहरू बस्थ्यो होला नि त, अरू चाहिँ किन लिम्बू भएन त फेरि?
तपाईँको यस्तो छ नि त। अघि अब एउटा कुरो के हुन्छ भन्दाखेरि हिजो पृथ्वीनारायण शाह कालमा 17 चोटि यहाँ चाहिँ युद्ध हुँदाखेरि सेनापति काङसरेको कमान्डमा 17 चोटि गोर्खालीहरू परास्त भएको हुन् है, हारेको।
हारेको।
तर पछिल्लो समयमा के भन्दाखेरि गोर्खाली सरकारले अथवा पृथ्वीनारायण शाहले कस्तो खालको उनीहरूले चाहिँ एउटा रणनीति अपनायो भन्दाखेरि नुन पानीको सन्धि गर्ने, हामी युद्ध लड्यौँ कसैले जितेनौँ होइन, बराबरको अवस्था आएपछि उसले एउटा नुन पानीको सन्धि गरेर ल यो तिमीहरू कहिले मासेर नमासिने, नासिएर ननासिने होइन, हामीले एउटा आफ्नै किसिमको एउटा स्वतन्त्र राज्यको रूपमा उसले सम्बोधन गर्यो, हामी एक आपसमा भाइचारा सम्बन्ध राख्ने भनेर त्यो तरिकाले चाहिँ लिम्बुवानलाई बिस्तारै बिस्तारै उसले होइन आफ्नो नियन्त्रणमा लिँदै गएको हो।
लाइट अलि बढाउनु। भनेपछि यो लिम्बुवानको अस्तित्व मेटाउनको लागि चाहिँ जुन बेला राजा शासन थियो त्यति बेलादेखि नै सुरु भएको त?
त्यही बेलादेखि हो।
त्यही बेला भन्दाखेरि नि अब लिम्बुवान एउटा स्वतन्त्र देश नै हो, आफ्नै सेना, आफ्नै मुद्रा होइन, आफ्नै सभ्यता भएको एउटा स्वतन्त्र मुलुक हो पहिला। अब यो राज्य विस्तार गर्ने क्रममा गोर्खालीहरूले चाहिँ जस्तै यो खम्बान क्षेत्रलाई उसले चाहिँ आक्रमण गरेर सिद्ध्याइसकेपछि, त्यसलाई निस्तेज बनाइसकेपछि होइन, अनि लिम्बुवानमा उसले एट्याक गर्दाखेरि चाहिँ ऊ 17 पटक ऊ चाहिँ हार बिहोरेर अन्त्यमा चाहिँ उसले नुन पानीको सन्धि गरेका हुन्।
हजुर, ठिक छ। यो कुरो राख्दै गर्दाखेरि होइन, यो कोशी प्रदेश, हजुर, कोशी प्रदेश नामाकरण गर्नुभन्दा पहिला पनि तपाईँहरूले धेरैचोटि आन्दोलन गरिसक्नुभयो होइन, तर पनि राज्यले चाहिँ किन चाहिँ लिम्बुवान किराँत भनेर नामाकरण दिएन त?
1831 को कुरो हो यो, कैयौँचोटि गरेका छौँ।
के छ यसमा चाहिँ?
अब यस्तो छ नि त, जस्तै अहिले यो माथि सदन सङ्घदेखि लिएर यो प्रदेश सबै अहिले कसको हातमा छ त भन्दाखेरि त्यही नस्लीय, एकात्मक नस्लीय होइन चिन्तन बोकेका सीमित दल र नेताहरूको हातमा छ नि त। यिनीहरूले त हामीलाई यहाँको आदिवासीलाई त हामीलाई त नागरिकै गर्दैन। यहाँ यो देशमा हाम्रो अपनत्व छ छैन होइन, त्यो महसुसै गर्न पाएको छैनौँ हामीले। यहाँको हामी भूमिपुत्र हो कि होइन भन्ने कुरो उनीहरूले त हामीलाई त चिन्दैन नि त, चिनेर पनि नचिने जस्तो गर्छ होइन।
हजुर हजुर।
हामीलाई त थर्ड क्लासको एउटा चाहिँ नागरिक स्वरूप चाहिँ उनीहरूले गनिरहेको छ, हेरिरहेको छ। हाम्रो आवाजलाई, हाम्रो मागलाई, हाम्रो ऐतिहासिक मुद्दाहरूलाई चाहिँ यदि उनीहरूले सम्बोधन गर्ने हो भने त जस्तै इन्डियामा अब के समस्या भएको छ र, तामिल जातिको नाममा तामिलनाडु छ, बिहारीको नाममा बिहार प्रान्त छ, बङ्गालीहरूको वेस्ट बङ्गाल दिएको छ, यसै नै छ त त्यहाँ जातीय एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा त्यो इन्डियामा दिँदा इन्डिया नटुक्रिने, त्यो जातीय नहुने, नेपालमा चाहिँ कसरी जाति हुन्छ, जातीय हुन्छ?
हजुर हजुर, छ छ छ।
तर शान्ति कहिले हुँदैन रहेछ
जस्तो अब नेपाल यो आन्दोलन चाहिँ तपाईँहरूको कहिलेसम्म रोकिने कि नरोकिने कि के हो कसो?
जबसम्म हाम्रो एउटा चाहिँ मुद्दाले हाम्रो शहीदहरूको सपना के अरे एउटा सपनाले साकार प्राप्त गर्दैन तबसम्म यो त रोकिँदैन। अझै यो चाहिँ उग्र भएर जान्छ, अझै सशक्त भएर जान्छ।
पछि नहट्ने।
राज्य सत्ताले सोचेको होला हामी चाहिँ ढुङ्गा हान्दै होइन टाउको फुटाउँदै फर्किने, त्यो होइन। अब हाम्रो अर्को स्टेप चरणहरू जान सक्छ यहाँ।
हजुर हजुर
उनीहरूलाई म तपाईँहरूकै मिडियादेखि म भन्न चाहन्छु, हिजो माओवादीले गृहयुद्ध गरेको के भन्छ, जनयुद्ध गरेको जस्तो मात्रै सजिलो हुँदैन अब राज्यमा युद्ध हुँदाखेरि।
हजुर।
हेर्नुहोस्, त्यतिखेर त प्रहरी सेना र माओवादी सेनाको लडाइँ हुन्थ्यो, तर अबको हाम्रो युद्ध भनेको एक घर र अर्को घरको हुन्छ। त्यतिखेर राज्यले कसरी थेक्छ यो चाहिँ म दिन चाहन्छु।
भनेपछि जातीय युद्ध
जातीय युद्ध हुन्छ कि क्या?
हुन्छ, हुन्छ, सिधै हुन्छ, किन हुँदैन? किनभने हामी यो देशको नागरिक हो भने हामीले मागेको होइन, हामीले त्यही त भने सहअस्तित्व भनेको के हो त?
अनि अरू पनि त अरू जातको बसोबास गर्ने उहाँहरू। हजुर।
त्यो परतिर अर्को 2 नम्बर प्रदेशलाई मधेस प्रदेश दिँदा मधेसीको जात होइन, त्यो चाहिँ जाति होइन, मधेस राज्य दिँदा हुने, अनि यहाँ लिम्बन दिँदा नहुने, यहाँ किराँत दिँदा नहुने, यो विभेद होइन।
भोलि लौ लिम्बुवान त अरूले माग्ला नि त।
जस्तो अब यो आम हडतालको कुरा पनि आइरहेको थियो होइन, यो चाहिँ किन हुने कुरा थियो तर भएन नि त, के भएछ यसमा चाहिँ?
हजुर, अब यो यस्तो थियो, जस्तै हामी लगभग 17 जना घाइते भयौँ, 90 जना जति हाम्रो चाहिँ अब धरपकड गिरफ्तारमा परेको थियो।
हजुर
त्यसमध्ये पनि अब अरू सबैलाई छोडेर 26 जनालाई त्यहाँ राखियो।
हजुर हजुर।
किन राखियो भन्दाखेरि एउटा षड्यन्त्र राज्यले चाहिँ यिनीहरूलाई चाहिँ एउटा सार्वजनिक मुद्दा लगाइदिने, त्यो हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालय चाहिँ तोडफोड गर्यो होइन, इत्यादि कुराहरूलाई लाएर उहाँहरूलाई चाहिँ मुद्दा लाउने तयारीमा थियो प्रदेश सरकार।
के षड्यन्त्र गरेको थियो? कस्तो खालको मुद्दा थियो चाहिँ?
त्यही त एउटा सरकारवादी मुद्दा के हुन्छ त्यसरी लाएर हाम्रो सार्वजनिक मुद्दा लाएर चाहिँ उहाँहरूलाई चाहिँ सड्याउने षड्यन्त्र भइरहेको थियो।
सार्वजनिक मुद्दा।
यसले गर्दाखेरि हामीले के भन्दाखेरि यदि हाम्रो साथीहरूलाई नछोड्ने हो भने हामी अनिश्चितकालीनको बन्दको घोषणा गर्दछौँ, घोषणा पनि गरेको हामीले। तर सरकारले फेरि ब्याक भएर उसले के भन्दाखेरि तपाईँहरूको मान्छे हामी छोड्छौँ, तपाईँहरूले बन्द फिर्ता गर्नु पर्यो। त्यो कुरा त हामीले नै मान्यौँ नि त होइन, दुवै पक्षको विन विन भयो नि त यो त। अनि हामीले मान्यौँ, हाम्रो मान्छेहरू बन्दीहरू हिजो निस्कियो, उहाँहरू चाहिँ निस्किनु भयो होइन। र आज पनि कार्यक्रम चाहिँ अब एउटा शान्तिपूर्ण कार्यक्रम चाहिँ विराटनगरमा भइरहेछ।
हजुर,
म चाहिँ एउटा घाइते भएको हुनाले गर्दाखेरि म पनि एउटा कमान्डर हो, जस्तै एउटा युवाको चाहिँ अब एउटा मेन मेजर कमान्डरमा म मन पर्छु।
जानु सक्नु भएन। हजुर हजुर
म अहिले बेड रेस्ट गरिरहेको छु।
हजुर।
अब तपाईँले मलाई सोध्नु भएन के भन्दाखेरि प्रहरी दमन कसरी भयो भनेर चाहिँ तपाईँले सोध्नु भएन होइन।
म होइन यो कुरामा नि आउँदै थिएँ, म आउँदै थिएँ। अलिकति यो के छ भने म धेरैजनाले चाहिँ लिम्बू जातिले आफ्नो राज्य मागेर हुन्छ, अरू पनि त जातिहरू छ भन्ने खालको कुराहरू पनि आएको थियो।
उहाँहरूले
यो कुराहरूलाई पनि स्पष्टीकरण खोज्दै आएको थिएँ होइन।
हजुर हजुर
अब प्रहरी दमनको कुरा यहाँ अब ठिक्क मैले तपाईँले यही कुरा उठाएँ। अब प्रहरीले दमन गर्यो भन्ने खालको कुराहरू पनि आएको थियो र मिडियामा पनि हामीले के देखेका थियौँ भने कोशी प्रदेश राज्यले राखेको नाम होइन, सरकारले राखेको नाम, तर त्यहाँ टाउको फुटाउने प्रहरी पनि त्यही किसानको छोरा होइन, तपाईँ पनि त्यही किसानको छोरा हो किन भन्नुहोस् त।
हो
तर प्रहरीले नै चाहिँ गर्दाखेरि असर पर्यो, तपाईँहरू माथि दमन गर्यो भन्ने खालको कुराहरू उठिरहेको थियो क्या। यो चाहिँ कसरी के हो स्पष्ट हुनु,
होइन, प्रहरीको अब ज्यादा बढेकै हो। म के भन्छु भन्दाखेरि
कसरी चाहिँ ज्यादा?
चेन अफ कमान्ड भनेको चाहिँ उहाँहरूको आउट अफ कन्ट्रोल भएको थियो। जस्तै एउटा शान्तिपूर्ण आन्दोलन गर्ने एउटा नैसर्गिक अधिकार पब्लिकलाई रहन्छ, जनतालाई, आम जनतालाई रहन्छ नि।
हजुर हजुर।
हामीले एउटा शान्तिपूर्ण एउटा चाहिँ नि जुलुस, नारा जुलुस गर्दै होइन अगाडि बढिरहेको अवस्थामा देवकोटा चोकलाई केन्द्रित गरेर त्यहाँ चाहिँ हामी कोर्ट सभा गर्ने भन्दै गर्दाखेरि उहाँहरूले हाम्रो जत्थालाई अथवा हाम्रो चाहिँ समूहलाई लक्षित गरेर चाहिँ दमकलले एउटा फोहोरी पानी, त्यो पनि कहाँ कहाँको फोहोरी पानी ल्याएर चाहिँ होइन दमकलको त्यो फोहोरा चाहिँ हामीलाई हान्नु, प्रहार गर्नु, त्यो कतिको त्यो चाहिँ नियोजित कुरो हो त, त्यो जायज कुरो हो त?
अनि त्यहाँदेखि चाहिँ
त्यस पछाडि हाम्रो आन्दोलन कर्मीहरू चाहिँ आन्दोलित भएको हुन् अलिकति होइन, एक्साइटेड एग्रेसिभ भएको हुन् उनीहरू।
एग्रेसिभ भएको। हजुर हजुर।
त्यस्तो हो नि त अवस्था, त्यसरी छ। राज्य पक्षले
ए भनेपछि सुरुमा प्रहरीबाट चाहिँ तपाईँ जुन शान्तिपूर्ण आन्दोलनकारीहरूलाई चाहिँ अलिकति प्रहरीले चाहिँ हच्काउने बिच्काउने काम भयो त्यहाँदेखि।
हजुर हच्क्याउने बिच्क्याउने त्यो किसिमको हिंसाउने काम भएको हो।
हजुर हजुर
अब हामीसँग सिर्फ के छ, झन्डा छ, हामीसँग केही छैन। जब उनीहरूले चाहिँ लट्ठी डन्ठी अनि पानीको फोहोरा, अश्रु ग्यास, हावा फायर गर्न थालेपछि भएको रोडमा भएको सासानो ढुङ्गाहरू होइन पत्थरहरूले हानेको मात्रै हो हामीले।
हजुर
त्यो हाम्रो चाहिँ एउटा के भन्छ आत्मरक्षा गर्दाखेरि त्यति हो।
हजुर। तर अब सानो भन्दा नि प्रहरीको पनि टाउकै फुटिसकेको थियो होइन, अब ब्लडै ब्लड आएको थियो होइन।
यस्तो हो नि त। तपाईँले यदि मलाई देख्नुभएको भए त्यतिखेर अर्कै कुरो हुन्थ्यो।
हो, तपाईँको पनि एकदमै।
60-70 जना प्रहरीले म माथि होइन बराबर निर्मम तरिकाले चाहिँ मलाई चाहिँ लाठी बर्साएको छ, टाउकोमा 7 चोटि हानेको छ।
हजुर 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 हो हजुर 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 हजुर।
मेरो यो पछाडि अघि तपाईँहरूले देखिसक्नु भएको छ होइन, केही ठाउँ छैन, खुट्टामा हानिएको छ। एउटा कुरो के भन्दाखेरि प्रहरीमा त्यो त छ, उसले ल उसलाई चाहिँ अर्डर आयो, उसले कुट्यो, उसले निर्मम भएर म माथि होइन आइलाग्यो, तर उसले मेरो साथको घडी चोर्नुपर्छ, मेरो साथको सामानहरू चोर्नुपर्छ, यो किसिमको एउटा चाहिँ बदनामी छैन, सबै चोरेको मलाई थाहा हुन मात्रै खोलेर लगेछ होइन।
घडी पनि चोर्यो, घडी छैन।
यस्तो खालको प्रहरीहरू होइन देखियो त नेपालमा।
हजुर हजुर हजुर।
अब उहाँहरूलाई यो होइन अनुशासनको नै उहाँहरूलाई चाहिँ कमी कमजोरी भएको हो कि प्रशासनबाट।
मौकाको फाइदा।
अनि त्यस्तो त्यस्तो चाहिँ कर्तुतहरू चाहिँ मैले भोगेँ। म रगतले भिजेर, मेरो शरीरहरू पुरै भिजेर म त्यस्तो अवस्थामा रहँदाखेरि पनि मलाई चाहिँ के भन्दाखेरि हस्पिटल लानुको सट्टामा उनीहरूले आफ्नो ब्यारेकमा लगे रानीमा।
जस्तो स्वास्थ्य मन्त्रीको कुरा आयो होइन, उहाँले त म दुईतिरबाट चाहिँ असुरक्षित छु, मेरो चाहिँ परिवार मेरो ज्यानको सुरक्षाको चाहिँ माग गर्दछु भनेर चाहिँ उहाँले पनि कुराहरू उठाउनु भएको थियो होइन।
हजुर,
उहाँ पनि त लिम्बू नै हुनुहुन्थ्यो नि त होइन।
यस्तो हो नि त।
हजुर
सुभाष चन्द्र नेमाङ पनि लिम्बू हो नि होइन।
हजुर हजुर हो।
अब लिम्बू भनेर भएन नि त। जस्तै उहाँहरू चाहिँ
उहाँहरूले चाहिँ यो कुरा, यो मुद्दालाई किन अगाडि बढाउनु हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कुरा थाहा छैन र भन्नु खोजेको क्या।
होइन, जो हामी पहिचानको मुद्दा उठाइरहेको छौँ त्यसकै विरुद्धको होइन सरदारको पछि लागिसकेपछि, त्यसकै अब के भन्छ नाइकीहरूको पछाडि लागिसकेपछि अनि उहाँहरूलाई हामीले चाहिँ हामी पहिचानवादी भनेर कसरी बुझ्ने त उहाँलाई? त्यस्तै गरी उहाँलाई त हामीले त अब हुन त अहिले तत्काल चाहिँ अब फिर्ता लिने अवस्थामा होला होइन। हाम्रो माननीय निर्मला थापाज्यू उहाँ पहिचानको समर्थन गर्ने तर सत्ता भोग पनि नछोड्ने, त्यो तरिका दैचरित्र त भएन नि त, सुहाएन नि त होइन।
हजुर हजुर
क्लियर एउटा किताबमा आउनु पऱ्यो क्या।
हजुर।
हामी त्यो सत्ता भत्ताप्रति हामी चाहिँ के भन्छ एउटा चाहिँ लोभ लालच राख्नु भएन नि। यो आन्दोलन यो माहौलमा त यसले खोजेको कुरालाई सम्बोधन गर्न सक्नु पऱ्यो नि नेतृत्वले।
भनेपछि लिम्बुवन किराँत राज्य नामाकरण गर्दाखेरि चाहिँ सबैलाई समेट्छ यहाँ,
अत्यन्तै सबैलाई समेट्ने कुरो हो यो। जस्तै हामीले हिजो माओवादीहरूले एउटा क्रिएट गरेको जुन एउटा जोग्राफिक होइन एउटा सीमाङ्कन छ, पछिल्लो टाइममा हामी आफैले गरेको, हिजो खम्बान मुक्ति मोर्चाले गरेको, लिम्बुवान मुक्ति मोर्चाले गरेको, पछिल्लो टाइममा हामी सङ्घीय लिम्बुवान मञ्चले गरेका यी सबै कुराहरू आधारमा पनि यी हामी यो दुईवटा कुराहरू जस्तो अहिले किन नभए यता अरुणदेखि पूर्व नभए 9वटा जिल्ला चाहिँ लिम्बुवान मात्रै हामी भन्थ्यौँ।
कसरी समेट्छ त यो पनि अलिकति क्लियर पार्दैन। हजुर हजुर
यसकै नाममा हामीले 15-16 वर्ष आन्दोलन गऱ्यौँ।
हजुर।
पछिल्लो 1-2 वर्ष अगाडिदेखि चाहिँ किराँत साथीहरूले पनि अब हामीसँग जोडियो, किनभने प्रदेश नम्बर 1 त सिङ्गो 14वटा जिल्ला भयो नि त, खम्बन र लिम्बुवानलाई समेटेर बनाइदियो। यहाँ पनि एउटा षड्यन्त्र छ।
अब फेरि अब किराँतहरूले
यहाँ किन षड्यन्त्र छ भन्दाखेरि यिनीहरूले यदि के एउटै मात्रै बनाएको भए यहाँ लिम्बुवानै मात्रै हुन्थ्यो, दुइटाले बनाएपछि त यहाँ त होइन हाम्रो दुईवटा कुराको त बाजियो नि त, बाजियो होइन। यसले गर्दाखेरि द्वन्द्वको लागि पनि यिनीहरूले चाहिँ 14वटा जिल्लालाई चाहिँ होइन एउटा एक नम्बर प्रदेश अथवा कोशी प्रदेश भनेर चाहिँ अहिले ल्याएको हो नि त।
उसो भए त नि किराँत अब फेरि किराँतहरूले त अब हामीलाई लिम्बुवान चाहिएन, किराँत भयो हुन्छ भन्ने खालको कुराहरू आयो भने
होइन, अब त्यो मूर्खतर्क हो। अब उहाँहरूले त्यसो भनिराख्दाखेरि हामीले पनि के भन्नु भन्दाखेरि हामीलाई किराँत चाहिँदैन, हामीलाई लिम्बुवान भए पुग्छ। अब यसो भन्दाखेरि उहाँहरूलाई कस्तो लाग्छ?
तर राज्यले भड्खेलो गर्छ नि त यहाँ।
राज्यले त नि यसमा त अनि चान्समा डान्स गर्छ नि त।
हो, यो कुरा बुझ्नुको लागि उहाँहरूले पनि त्यो कुरो छोड्नु पर्यो, हामीले पनि लिम्बुवान मात्रै भन्नु छोड्नु पर्यो, उहाँहरूले पनि किराँत मात्रै भन्नु छोड्नु पर्यो।
हजुर
साझा नाम भनेको, एउटा वैज्ञानिक नाम भनेको, सबैलाई जोड्ने नाम भनेको लिम्बुवान किराँत हो।
हजुर।
यसले सबैलाई समेट्छ। लिम्बुवान किराँत भनेको 14वटा जिल्लालाई समेट्ने एक नम्बर प्रदेशको अहिलेको चाहिँ एउटा ऐतिहासिक नाम बन्न सक्छ त्यो चाहिँ लिम्बुवान किराँत।
जस्तो अब यता जुन मोरङ साइड, मोरङ जिल्ला, झापा जिल्लातिर, सुनसरीतिर त्यति देखिँदैन, जस्तो पहाडतिर भयो, ताप्लेजुङ, इलाम उता उता भएन, ठाउँ ठाउँको नामहरू पनि जस्तो अलिकति लिम्बू भाषा टाइपको नामहरू छ नि होइन, त्यो नाम त्यस्तो खालको नामाकरण गर्दाखेरि त्यहाँको बासिन्दाहरूलाई चाहिँ के राहत मिल्ने होइन, के नमिल्ने, यो पनि अलिकति स्पष्ट बनाउनु।
छ छ छ एउटा इतिहासको सम्मान हो कि यो। त्यसो त अब यहाँ अहिले भोलि होइन जेसुकै नाम राखे पनि फरक त केही पर्ने होइन नि त। त्यस्तो हो भने त यहाँनिर अर्कै नाम कोसी किन राख्ने त होइन, अरू नै नाम राखिदिउँ न त यहाँ।
हजुर
अमेरिका राखिदिउँ, थाइल्यान्ड राखिदिउँ होइन, के राखिदिउँ न त।
हजुर हजुर।
तैपनि यो भूगोलमा यसको इतिहास के छ, यसको हिजोको पृष्ठभूमिहरू के हुन् त?
के आयौँ त भन्ने भयो नि त।
र यो यसको यो जोग्राफीको एउटा इतिहास हुन्छ नि त, यसको इतिहास हुन्छ नि त।
हजुर हजुर।
जस्तै अहिले संसारको सबैभन्दा पुरानो एउटा भाषा फेदाबे भाषा भन्छ, एउटा इतिहासविद भान ड्रिमले भन्नुभएको छ। त्यो कुन ठाउँको? लिम्बुवानको फेदाब। यो आधार हो, यो बेसहरू हो क्या। यसलाई हामीले मानेर यसलाई टेकेर चाहिँ यो चाहिँ एउटा चाहिँ पहिचानको आधारमा नाम राख्नुपर्छ।
यो चाहिँ मासिनु हुँदैन भन्नु खोजेको, यो कुनै पनि मासिनु हुँदैन, यो हाम्रो सम्पत्ति हो होइन।
हुँदैन, हुँदैन, हुँदैन नि त।
यसले चाहिँ हामी मरेर गए पनि पछि आउने जति पुस्ता भए पनि होइन, यो खालको इतिहासले गर्दाखेरि होइन हामी चाहिँ यो भूमिबाट चाहिँ यसरी आएका रहेछौँ भन्ने खालको चाहिँ सन्देश पनि गयो।
हजुर, हजुर।
अर्को कुरो एउटा इतिहास रह्यो।
जस्तो अहिले हामी यो बसिरहेको ठाउँ जुन यो अहिले हामी यहाँ गफ गरिरहेको छौँ, यो ठाउँ पनि त पहिचानको आधारमा बनेको मिक्लाजुङ है, यो मिक्लाजुङ गाउँपालिका होइन, अलि माथितिर फाल्गुनन्द गाउँपालिका, हेलियाङ गाउँपालिका, याङ वरक छ होइन, मेन्छाम छ।
अर्को कुरो हजुर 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 याङ रक्स हजुर हजुर हजुर।
अब त्यहाँ के भयो त? कसैलाई के असर पर्यो त्यसले? परेन नि। तर के चाहिँ फाइदा भयो भन्दाखेरि त्यहाँको एउटा इतिहास मेटिएन होइन, त्यो झन् मजबुत भएर रह्यो नि त।
इतिहास मेटिएन। हजुर हजुर रह्यो। हजुर हजुर। जस भनेपछि कुरा स्पष्ट, कोशी प्रदेश नामाकरण गरिसकेपछि हजुर
मैले भन्नु खोजेको के भन्दाखेरि सुगालाई रुपी भन्दा हुँदैन, हुँदैन नि त। रुपीलाई चाहिँ होइन बङ्गेरा भन्दा हुँदैन।
हजुर हजुर।
अनि यो लिम्बुवान किराँतलाई चाहिँ कोशी भनेर हुन्छ त यहाँ? यो हुँदैन क्या, सुहाउँदैन।
यो भनेपछि सरकारले हुँदै नहुने काम गर्यो
यो त त्यस्तो भएको छ नि त यो त।
होइन। जबसम्म कोशी नामाकरण खारेज हुँदैन तबसम्म तपाईँहरूको आन्दोलन जारी रहन्छ, अझै सशक्त भएर अगाडि बढ्ने तपाईँहरूको एकदम प्रतिबद्धता एकदम है।
आन्दोलन जारी रहन्छ, जारी रहन्छ, सशक्त भएर अगाडि बढ्छ अझै। यसमा दुई मत छैन, दुई मत छैन, एकदम प्रतिबद्धता हो यो। यो हामीले कसम खाएको, या मुक्ति या मृत्यु, दुईटाले रोजेर हामी अगाडि बढिसकेका छौँ। त्यति कुरो हो। जबसम्म सरकारले हाम्रो मागलाई उचित सम्बोधन गर्दैन तबसम्म हाम्रो सडक आन्दोलन अगाडि बढी नै रहन्छ। र कथाले माग्यो भने यसरी नै दमनमा सरकार उत्रिरहने भने अब बन्दुकै बोक्नु पऱ्यो भने हामी चाहिँ पछि हट्दैनौँ।
सडकदेखि सदन पनि रहन्छ। हजुर हजुर हजुर।
एलबी कमान्ड चाहिँ त्यति चाहिँ सरकारलाई हामी चेतावनी यहाँदेखि दिन्छौँ। फेरि यो कुरो हो, तयार छौँ।
बन्दुक बोक्न पनि तयार होइन त?
तर बन्दुक बोक्दाखेरि त्यो माओवादी र सरकार हिजो चाहिँ राज्य पक्ष राजा लडेको जस्तो हुँदैन नि। फेरि अघि पनि मैले भनिसकेको छु, 24 घन्टामा संसारको सबै आँखाहरू यहाँ हुन्छ।
हजुर हजुर।
24 घन्टामा त्यस्तो किसिमको विद्रोह, त्यस्तो किसिमको द्वन्द्व चाहिँ यहाँ पैदा हुन्छ। यो सरकारले नसोचे पनि हुन्छ, यो पुलिस प्रशासनले नसोचे पनि हुन्छ।
भनेपछि एउटा नामको पछाडि यति धेरै कुराहरू लुकेको रहेछ होइन। आज तपाईँसँग हामी आएर बुझ्यौँ होइन, र यति एउटा सानो नामको पछाडि यति धेरै कुराहरू लुक्दाखेरि अनि यसको इतिहास के हो, कसो हो र मान्छे यहाँका स्थानीयवासी के कारणले चाहिँ आन्दोलित छन् भन्ने विषयलाई पनि सरकारले ध्यानकर्षण नगर्नु र सरकारले चाहिँ अलिकति हेपा गर्नु, दमन गर्नु चाहिँ अलिकति अप्ठ्यारो र उहाँहरूले चाहिँ यो गर्दै नहुने खालको कामहरू गरेको हो भन्ने खालको कुराहरू चाहिँ उहाँबाट आइसके पश्चात तपाईँलाई कस्तो लाग्छ होइन? सही कुरो हो, तपाईँको घरलाई घर नभनेर गोठ भन्न त मिलेन होइन।
हो।
हो, एकदम स्पष्ट कुरा आयो र दर्शक पनि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला। र हामी अझै पनि जुन यो अहिले कोशी नामाकरण खारेज नभइन्जेलसम्म उहाँहरू कतिसम्म कहाँसम्म चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने विषयमा हामी निरन्तर फलोअप गर्दै जानेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हस्त, धन्यवाद।